नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल वर्तमान समीकरणभन्दा बाहिर नजाने प्रधानमन्त्रीको विश्वास। बालुवाटारमा प्रधानमन्त्री र खनालबीच भेटवार्ता। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट आज पनि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा, मुद्दाको पेशी तेस्रो नम्बरमा। बढ्दो गर्मी र तातो हावाका कारण पश्चिम तराईको जनजीवन अस्तव्यस्त। धनगढीको तापक्रम 12 वर्ष यताकै उच्च 43.3 डिग्री सेल्सियस मापन। सुर्खेतको वीरेन्द्रनगरमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु, घाइते 4 जनाको अवस्था गम्भीर, मृतक सबैको शनाखत। र टी20 विश्वकपको तयारी स्वरूप आज नेपाल र अमेरिका बीच अन्तिम वार्म अप म्याच हुँदै नेपाली समयअनुसार राति 9:15 बजे खेल सुरु हुने।
अब समय
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान समीकरणभन्दा बाहिर नजाने स्पष्ट पारेका छन्। आज विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले नेपालले समीकरणभन्दा बाहिर नजाने भनेर आफूलाई स्पष्ट पारेको जानकारी गराए। उनले मधेसमा पनि समीकरणभन्दा बाहिर केही नहुने, कोही नहुने दावी गरे।
मलाई चाहिँ म्युजिक
अर्को प्रसंगमा प्रचण्डले बजेटमा कोशी प्रदेशलाई प्राथमिकता दिइएन भनेर प्रचार गरिए पनि त्यसमा कुनै सत्यता नरहेको जिकिर गरे। उनले आगामी आर्थिक वर्षको बजेटमा धेरै कुरा नयाँ आएको उल्लेख गर्दै कृषि दशकको कुरा आफैमा नयाँ कुरा आएको बताए।
याद छ आज
उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गतिविधिप्रति आफूहरूलाई सञ्चारकर्मीको धारणा जान्न मन लागेको समेत बताए।
अब पछि मुभी गर्दै हुनुहुन्छ भन्ने न्युज आइरहँदा मैले एउटा प्रश्न गरेको थिएँ, मुभीमा त एउटा क्यारेक्टरले मागेको ड्रेसअप गर्नुपर्ने हुन्छ होइन, अनि यहाँले
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीतिक अवस्थाबारे छलफल भएको नेता खनालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न पूर्व प्रधानमन्त्री खनाल आज बिहान 9 बजे बालुवाटार पुगेका थिए। भेटमा समसामयिक राजनीतिक, संघीय सरकार, प्रदेश सरकार र वाम एकताका विषयमा छलफल भएको खनालको सचिवालयले जनाएको छ।
त्यही बेलामा चाहिँ कम्फर्टेबल लाग्ने
सरकारलाई सुदृढ बनाउने विषयमा पनि छलफल भएको बताइएको छ।
क्यारेक्टरले जस्तो माग्यो अलिकति अब ग्ल्यामरस देखिनु पर्ने छ भने त अब रोमान्टिक मुभिजहरूमा ग्ल्यामरस देखिनु पर्ने हुन्छ। सो त्यो कुराहरू त अब मैले आफ्नो काममा नै बन्देज लगाएँ भने
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिट आज पनि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको छ। बुधबार पनि पोखरेलकै इजलासमा पेशी तोकिएको थियो। उक्त इजलासमा स्थगित गर्ने निवेदन दिएर हटाइएको थियो, तर आज पनि पोखरेलकै एकल इजलासमा पेशी तोकिएको हो।
असहज नै फिल
उक्त मुद्दा आज तेस्रो नम्बरमा पेशी रहेको छ। सहकारी ठगी प्रकरणमा महान्यायाधिवक्ता कार्यालयले कुनै जिल्लामा अभियोग र अनुसन्धान नभएको भने क्लिनचिटको अर्थ लगाउन मिल्ने पत्र दिएपछि त्यसविरुद्ध रिट दायर भएको थियो। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको उक्त रिट सुरुमा दरपेट भएको थियो। सर्वोच्च प्रशासनले दरपेट गरेपछि भट्टराईले इजलासमा पुगेर दरपेट बदर गराएका थिए। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले दर्ता गर्नु भनी आदेश गरेपछि जेठ 14 गते रिट दर्ता गरेका थिए। रिटमा गृहमन्त्रीमाथि ठगीको आरोप लागेकोले निलम्बन गर्नुपर्ने माग गरिएको छ। त्यस्तै विभिन्न जिल्लामा ठगीको अभियोग पत्रमा नाम उल्लेख भएको र कास्की जिल्ला प्रहरी कार्यालयमा जाहेरी नै रहेको अवस्थामा महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरेर क्लिनचिटको पत्र लेखाइएकाले गृहमन्त्री पदमा नैतिक रूपमा बस्न नमिल्ने जिकिर रिटमा गरिएको छ।
सिनमा दिन कति आए, देखिने दिन कति आए, कति मेरो काम बन्यो भनेर रोएर मात्र पुगेन, मेरो काम बनेन भनेर।
रिटमा महान्यायाधिवक्ता दिनमणि पोखरेललाई पनि विपक्षी बनाइएको छ।
सो सबै कुराको मिश्रणले अहिलेसम्मको जर्नी एकदम यादगार भयो। साम्राज्ञीसँग काम गरिरहँदाखेरिको अनुभव चाहिँ
बढ्दो गर्मी र तातो हावाका कारण तराईको जनजीवन निकै कष्टकर भएको छ।
इन्टरभ्युजहरू त्यति सहज
गर्मीसँगै तातो हावा लू चल्न थालेसँगै मानिसहरू बिरामी पर्न थालेका छन्। धनगढीको तापक्रम 12 वर्ष यताकै उच्च 43.3 डिग्री सेल्सियस पुगेको छ।
जब हामीले वर्कसपमा बस्यौँ, उहाँले हामी त साम्राज्ञी त हाम्रो सिनियर हुनुहुन्छ, हामी तिनजना मात्र काम धेरै नै छुट्याएको थियौँ काम गर्न सिक्न।
धनगढीको हालसम्मकै धेरै तापक्रम 16 जुन
धेरै कुराहरू थियो।
195मा 46.4 डिग्री मापन भएको थियो, जुन देशभरिकै अहिलेसम्मको उच्च तापक्रम हो।
उहाँले हामीलाई गाइडेन्स गर्नुहुन्थ्यो, यसरी गर्नु, यो सिन यो गर्दा राम्रो देखिन्छ। सो त्यत्तिको कम्फर्टेबल हुनुहुन्छ होला भन्ने एक्सपेक्टेसन मलाई तर फिल्म सेटमा गएपछि वर्कसपको टाइमपछि मलाई
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराई मधेस क्षेत्र गर्मीको चपेटामा परेको छ। भैरवादेखि पश्चिम तराईमा लगातार तातो हावा चलिरहेको छ।
तपाईँ मुभीमा अथवा कुनै चाहिँ नायिका, त्यो
तापक्रम पनि पश्चिम तराईमा धेरै उच्च छ। बंगालको खाडीमा बनेको रेमल नामक चक्रवातका कारण पूर्वी तराई सहित कोशी, मधेस, बागमती र गण्डकीमा वर्षा भएकाले ती क्षेत्रमा केही राहत पुगेको छ।
हुँदैछ भने त्यहाँ चाहिँ एकदमै गाह्रो
पश्चिम तराईमा भने गर्मीका कारण मानिसहरू दिनभरि घरभित्रै बस्ने गरेका छन्।
यहाँ सम्राज्ञी आर्यन शाह र गरिमा शर्मामा
गर्मीले शरीरमा पानीको मात्रा कम भएर मानिसहरू बिरामी पर्न थालेका छन्।
यस्तो होला जस्तै अब दुई हिरोइनहरू एउटै फ्रेममा सँगै देखिँदाखेरि को भन्दा को राम्री देखिने, कसको भन्दा कसको ड्रेस राम्रो, कम्पेरिजन हुन्थ्यो होला।
शरीरमा रहेको अम्ल नुनको मात्रा लगायत तत्त्वहरूमा समेत पसिनाको माध्यमबाट निस्कने भएकाले मानिसहरू अस्वस्थ हुन थालेका हुन्। पानीको मात्रा कम हुँदा मृगौला, फोक्सो, छाला, आँखा लगायत अङ्गमा असर पर्ने गरेको छ।
तर हाम्रो चाहिँ कस्तो छ भने दुवैको काम भएको
चिकित्सकले घर बाहिर ननिस्कन, निस्कनै परे पुरै शरीर ढाक्ने कपडा लगाएर, टाउको छोपेर, चस्मा लगाएर, छाता उडेर निस्कन सुझाव दिएका छन्।
सँगै सम्राज्ञी दिपा र मेघा चाहिँ कहिले पनि सँगै भएन।
भारतबाट रोजगारी गरेर फर्किँदै गरेका यात्रु चढेको बोलेरो जीप सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत वीरेन्द्रनगर स्थित रातानाङ्ला नजिकै दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको भे 1 6 2560 नम्बरको बोलेरो जीप दुर्घटनामा परी ज्यान गुमाएका 4 मध्ये 3 कालीकोटका र एकजना दैलेखको रहेको प्रहरीले जनाएको छ। कालीकोटको शुभकालिका गाउँपालिका 3 तन्तकामी उनका 17 वर्षीय छोरा वीरेन्द्र, 27 वर्षीय नवराज विकको मृत्यु भएको हो। यस्तै दैलेखको भैरवी गाउँपालिका 4 का महेन्द्र शाहीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। घाइते हुनेमा कालीकोटको शुभकालिका गाउँपालिका 3 का नरीकामी र कालीकोटकै खाँडाचक्र नगरपालिकाका नरेन्द्र विष्ट छन्। कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा उनीहरूको उपचार भइरहेको छ। दुवैको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जेप सडकबाट 300 मिटर तल खसेको थियो।
उदाहरण हुन्छ होइन, यदि हामीले सही सदुपयोग गऱ्यौँ भने सबैबाट हामीले चाहिँ फाइदा लिन सक्छौँ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
म यसलाई
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। झण्डै 3 महिना लामो रसाकसीपछि सहकारीको रकम अपचलन गर्नेहरूमाथि छानबिन समिति बनेसँगै पीडितहरूले राहत र न्याय पाउने आशा पलाएको छ। तर विगतमा बनेका यस्तै छानबिन समितिहरूले बुझाएको प्रतिवेदन कार्यान्वयन हुन नसकेकोले यसपटक पनि सोही प्रवृत्ति दोहोरिने त होइन भन्ने आशंका उब्जिएको छ।
म यहाँसम्म आइपुग्नमा एउटा सोसल प्लेटफर्म
करिब 3 महिना यता सधैँजसो अवरुद्ध र होहल्ला भइरहने संसद मंगलबार भने एकाएक शान्त बन्यो।
मलाई यसरी अगाडि बढ्न सिकाउनु
अर्थमन्त्री वर्षमान पुन आगामी आर्थिक वर्षको लागि बजेट भाषण गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस लगायतका अन्य विपक्षी दलहरू पनि शान्त थिए।
त्यो कुरा अगाडि बढ्न सकिन्थ्यो आरामसँग सकिन्छ नि, सकिन्थ्यो होला त्यो कुरा अगाडि बढ्न। तर कोही कोही माथि हाइप थियो भने सजिलो हुन्छ हो, त्यो सहज मलाई आर्टिस्टहरू पढ्नु
किनकि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने र त्यसको लागि संसदले संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखेका कंग्रेस लगायतका विपक्षी दलहरूको अडानले मंगलबार सार्थकता पाएको थियो।
उहाँले कति कुराहरू सिकाउनु साथसाथै टिकटकमा फलो गर्नुहुने दर्शकहरू, अरू फलो गर्नुहुने दर्शकहरू, उहाँको डिरेक्टर्सहरू, प्रड्युसर्सहरूलाई अलिकति बस है कामहरू हेर्दाखेरि मलाई अझै कता केही
आफ्नो माग पुरा भएसँगै समिति गठनको लागि र समितिको कार्यदेशबारे टुङ्गो लगाउन बसेको कार्यदलको बैठकले गृहमन्त्री लामिछाने जोडिएको सहकारी र उक्त रकम ल्याएर गोर्खा मिडिया नेटवर्कमा हालेको विषयमा समेत समितिले छानबिन गर्न कार्यादेश पाएको छ।
सो त्यो कुराहरूले गर्दा नै म ठुलो भएको नत्र।
सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यदेश यसको तय भएको छ।
यस्तो हो, फिल्मले केही काम गर्न सक्यो भने
कार्यदलले गरेको सहमतिकै आधारमा नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति बनेको छ।
बनाउनु भयो, आफूले राम्रो फिल्म बनाउनु भयो, आफूले राम्रो गर्नुभयो, टिकटकमा दिनुभयो, आर्ट गर्नुभयो, अठोट गर्नुभयो।
अब उक्त समितिलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएका सहित 29वटा सहकारीमा भएको आर्थिक अपचलनको छानबिन गर्न कार्यादेश पाएको छ, जसलाई संसदबाट समेत मंगलबार बहुमतले अनुमोदन गरेको छ।
हामी महिलाहरू अलिकति अठोट गर्ने होला अझै इन्डस्ट्रीमा मेलहरू मुभीहरू बन्नुपर्छ सो त्यसको लागि पनि यस्तो गऱ्यो भने मैले गर्न सक्छु पनि गर्न सक्छु। यसमा एकजनालाई मात्रै दोष दिन मिल्दैन।
यससँगै औपचारिक रूपमा समितिले काम थाल्ने भएको छ।
यसमा चाहिँ सबैजनाको अलिअलि दोष छ, अलिकति समाजको
यी सहकारीहरूमा बचतकर्ताको 4 खर्ब 78 अर्ब बराबरको रकम अपचलन भएको छ।
आउँछ, फर्स्ट
ढिलै भए पनि सहकारीको रकम अपचलन गर्नेहरूमाथि छानबिन हुने भएपछि सहकारी पीडितहरूले न्याय पाउने आस गरेका छन्।
आउँछ, समाज मै जस्तै उनीहरूबाट पनि होला। त्यही भएर सबैजनाले बिस्तारै बिस्तारै चेन्ज हुन्छ भन्ने कुरा, विकास भन्ने कुरा, मेन्टल इल्नेसहरूलाई
सँगै उनीहरूले सरकारले सत्य तथ्य छानबिन गरेर आफूहरूको पैसा फिर्ता ल्याइदियोस् भन्ने चाहना राखेका छन्।
आफ्नो पैसा फिर्ता माग्न पटक पटक सडक आन्दोलन गरेका उनीहरूले कोही कसैलाई प्रभावमा पारेर उन्मुक्ति नदियोस् भन्ने चाहन्छन्।
सरकारले यति हाम्रो सुनिदियोस्, हाम्रो मर्का बुझिदियोस् होइन। अब यो बजेट भाषणमा होइन हाम्रो पनि यसो पीडितहरूलाई यसो हेर्दै हुन्थ्यो सरकारले है, कति राहत हुन्थ्यो।
नदिँदाखेरि हामीले चाहिँ अब यही आन्दोलन गऱ्यौँ, आन्दोलन गरेर हामीले यो काम गरेको।
कतिको अब आन्दोलन गरिराख्नु भएको छ? धेरै समय
अब तिन चारबाट तिनचोटि चारचोटि भइसक्यो अहिले आन्दोलन भइरहेको। अब यो कन्टिन्यू भयो भनेदेखि अब कतिसम्म जाने हो थाहा भएन।
थाहा भएन, तर अब आश चाहिँ छ अलिकति भए नि आश छ।
आशा छ, आशा छ, आशा छ।
त्यसो त विगतमा पनि विभिन्न विषयमा छानबिन गर्न संसदीय समितिहरू बनेका थिए, तर ती छानबिन समितिहरूले औँल्याएको समस्या समाधान र गर्न सुझाएका र बुझाएका प्रतिवेदनहरू कार्यान्वयन भएको पाइँदैन। तर यो पटक प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आफ्नो प्रमुख मुद्दा बनाएको सहकारी प्रकरणलाई भने अन्तिम र पीडितहरूलाई न्याय दिलाई छाड्ने प्रण गरेका छन्। कहीँ कतै दायाँ बायाँ नभई पीडितलाई न्याय दिने गरी समितिले काम गर्ने कङ्ग्रेस नेताहरू बताउँछन्।
गृहमन्त्री भन्दैमा गृहमन्त्रीले चाहिँ समितिमा नजाने, जवाफ नदिने भन्ने कुरा हुँदैन। समिति भनेको संसदको सर्वोच्च निकाय हो। संसदको चाहिँ समिति चाहिँ यो सार्वभौमसत्ता सम्पन्न हुन्छ। त्यसकारण कोही पनि व्यक्ति, कोही पनि पद माथि हुँदैन। विगतको संसदीय छानबिन समितिहरू जस्तै यो पनि कमजोर होला भनेर जुन नेपाली जनताहरूले आम चासो लिइरहेको विषय छ, यो खास म चाहिँ चासो नलिदिनुहोस्, एकदम यो पब्लिकसँग जोडेको विषयवस्तु हुनाले यसलाई त्यति सेलाउन दिँदैन।
नेपालको संसदीय इतिहासमा अहिलेसम्म विभिन्न विषयमा 14 बढी संसदीय छानबिन समिति बनेको छ। प्रजातन्त्र पुनर्स्थापनापछि नेपालमा पहिलो पटक 2054 साल असोज 16 गते संसदीय छानबिन समिति गठन भएको थियो। उक्त समितिका संयोजक आनन्द प्रसाद ढुङ्गाना थिए। पछिल्लो पटक 2079 जेठ 20 गते सङ्घीयता कार्यान्वयन सम्बन्धी संसदीय छानबिन समिति गठन भएको थियो। यसबीचमा धेरै संसदीय छानबिन समिति बने, तर अपवाद बाहेक कुनै पनि समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन भएको इतिहास छैन। यो पटक बनेको सहकारी ठगी प्रकरणबारे छानबिन गर्न बनेको समितिको अवस्था विगतको जस्तो नबनोस्, सहकारी पीडितहरूले न्याय पाउने गरी छानबिन समितिले प्रतिवेदन तयार गरोस् अनि उक्त प्रतिवेदन कार्यान्वयनमा सरकार उदासीन नबनोस्।
गाँजा खेतीबाट राष्ट्रिय आयमा टेवा पुग्ने देखेपछि सरकारले गाँजा खेतीमाथिको प्रतिबन्ध हटाउने भएको छ। साथै गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने सरकारको तयारी छ।
सरकारले गाँजा खेतीबाट राष्ट्रिय आयमा टेवा पुग्ने देखेपछि गाँजा खेतीमाथिको प्रतिबन्ध हटाउँदै व्यावसायिक खेती गर्ने तयारी गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संसदमा प्रस्तुत गरेको बजेटमा कानुन बनाएर नै औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने उल्लेख छ।
औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक र व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु।
अघिल्लो सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट सार्वजनिक गर्दा औषधिजन्य वस्तुका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने बताएका थिए। यसकै निरन्तरता स्वरूप वर्तमान अर्थमन्त्री पुनले बजेटमा कानुन बनाएर नै औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने बताएका छन्। लामो समयदेखि गाँजा खेतीको अध्ययन गरिरहेका गाँजाका विशेषज्ञ पवनराज जोशीले कानुनी प्रक्रिया मिलाएर व्यावसायिक खेती गरी विश्व बजारमा पठाउन सके नेपालले वार्षिक 2 खर्ब बढी रकम आम्दानी गर्न सक्ने दावी गरेका छन्।
गाँजाको मार्केट चाहिँ अब हाम्रो मार्केट भनेको चाहिँ विदेश नै हो, हैन? वर्ल्ड वाइड मार्केट हामीले गर्नै पर्छ। त्यो मार्केटिङको लागि मसँग पनि साथीभाइहरू छन्, जो मान्छेले गाँजा आज वर्ल्डमा व्यापार गरेर बसिरहनु साथीहरू छन्, हैन? यसको मार्केटिङ भनेको हामीले नेपालभन्दा बाहिर इन्डिया सबभन्दा ठुलो मार्केट हामीलाई इन्डिया, त्यसपछि युरोपियन कन्ट्री, अमेरिका, त्यसपछि अरू एसियन कन्ट्रिजहरूमा अरू चिजहरू छन्, क्यानाडाहरूमा चाहिँ हामीले यसलाई एक्सपोर्टको चाहिँ यसलाई हामीले आजदेखि नै अब यसको हामीले कुरा सुरु गरिसकेका छौँ। तर यसले चाहिँ हजुरको 2 खर्बको हाराहारीमा चाहिँ वर्षको चाहिँ यसले इन्कम सोर्स चाहिँ दिन्छ देशको लागि चाहिँ आर्थिक भार चाहिँ यसले थाम्छ 2 खर्ब रुपियाँ दामको।
नेपाल गाँजा खेतीका लागि उपयुक्त भूमि भएको र यसको अन्तर्राष्ट्रिय जगतमा अत्यधिक माग भएका कारण यसमाथिको प्रतिबन्ध हटाएर गाँजा खेतीलाई राज्यले प्रोत्साहन गर्न ढिलो गर्न नहुने जोशीको भनाइ छ।
कानुन बनाएर लिगलाइज हुनु पर्यो, हामीलाई पनि काम गर्ने मौका दिनु पर्यो। सरकारले आफैले काम मात्र काम गर्ने हो भने केही काम हुँदैन, यो जिरोमा जान्छ हैन। जस्तै म नेपाल सरकारले एउटा चिज के रिक्वेस्ट गर्छु भने नेपालमा प्रडक्ट भएको गाँजाको औषधिको लागि कुनै पनि व्यवसायहरूले गरेको औषधिको लागि चाहिँ म वर्ल्ड मार्केटमा चाहिँ म त्यसको अप्रुभ गराउन चाहिँ म सक्छु।
सरकारले गाँजा खेती गर्न प्रतिबन्ध हटाउने हो भने विगतमा गाँजा कारोबार तथा बेचबिखन गरेको आरोपमा जेल जीवन बिताइरहेका सयौं कैदीको हकमा के हुन्छ भन्ने अन्यलता कायमै छ। तत्कालीन संसदको कार्यकालमा यसअघि 2076 साल फागुन 1 गते एमाले नेता एवं पूर्व कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रतिनिधि सभामा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भन्दै गैर सरकारी विधेयक दर्ता गरेका थिए। तर त्यो विधेयक त्यसै अलपत्र परेको अवस्थामा सरकारले फेरि व्यावसायिक गाँजा खेती गर्न कानुनी व्यवस्था मिलाउने बताएपछि गाँजा खेती वैध गर्न लामो समयदेखि लबिङ गरिरहेका तामाङले यसबारे ढिलो गर्न नहुने प्रतिक्रिया दिएका छन्। गाँजालाई सन् 2020मा राष्ट्रसङ्घले औषधि गुण स्तरको भनेर यसमाथिको प्रतिबन्ध हटाएपछि यसको माग अन्तर्राष्ट्रिय बजारमा बढेको छ। नेपालको विशेष गरेर मकवानपुर, पर्सा लगायत पूर्वी नेपाल र पश्चिम नेपालमा गाँजा खेतीका लागि उर्वर भूमि मानिन्छ। नेपालमा उत्पादन भएको गाँजा भारत, अमेरिका, जापान लगायत युरोपियन मुलुकमा पठाउन सकिनेछ। यसको अन्तर्राष्ट्रिय बजारमा भएको माग अनुसार पठाउन सके अर्थतन्त्रमा वार्षिक 2 खर्ब बढीको योगदान रहने अनुमान छ। प्रतिबन्ध हटाएको खण्डमा युवादेखि वृद्धसम्मको हातमा गाँजा पुग्ने र लागु औषधको कुलतमा फस्न सक्ने जोखिम पनि उत्तिकै छ। कानुन बनाउँदा यतातिर त्यत्तिकै गम्भीर बन्नुपर्ने अवस्था छ। यद्यपि गाँजामाथिको प्रतिबन्ध हटाएर खेती गरी अन्तर्राष्ट्रिय बजारमा पठाउन सके राष्ट्रिय आम्दानी थपिने कुरामा दुई मत भने छैन।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल वर्तमान समीकरणभन्दा बाहिर नजाने प्रधानमन्त्रीको विश्वास। बालुवाटारमा प्रधानमन्त्री र खनालबीच भेटवार्ता। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट आज पनि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा, मुद्दाको पेशी तेस्रो नम्बरमा। बढ्दो गर्मी र तातो हावाका कारण पश्चिम तराईको जनजीवन अस्तव्यस्त। धनगढीको तापक्रम 12 वर्ष यताकै उच्च 43.3 डिग्री सेल्सियस मापन। सुर्खेतको वीरेन्द्रनगरमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु, घाइते 4 जनाको अवस्था गम्भीर, मृतक सबैको शनाखत। र टी20 विश्वकपको तयारी स्वरूप आज नेपाल र अमेरिका बीच अन्तिम वार्म अप म्याच हुँदै नेपाली समयअनुसार राति 9:15 बजे खेल सुरु हुने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।